म नपुंसक भइन, म निसन्तान भइन, मेरो दोष हो। म निसन्तान नहुनु मेरो दोष हो। अनि मैले मेरा छोरीछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जङ्गलमा बन्दुक बोक्न लिएर हिँडेँ, मेरो दोष हो। मैले आफ्ना छोराछोरीलाई विशेष अधिकार खोजिन। जति बेला गणतन्त्रको लडाइँ लड्दै थिएँ, मेरा छोरीहरू रोल्पाका जङ्गलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो। म आदरणीय जनसमुदाय तपाईहरूसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे। जनताले घोषणा गरेको संविधानमाथिको हमला भनेको नेपाली जनताको सार्वभौम अधिकार, तपाई हाम्रो अधिकार माथिको हमला हो। यसको प्रतिकार गर्नु हामी सबैको ऐतिहासिक जिम्मेवारी हो। बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारवाही गर्छौँ। हामीलाई संसदको किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यसकारण संविधानको अधिकार प्रयोग गरेर केपी ओलीले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले संविधान सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारवाही गर्ने सम्म जान सकिन्छ। मेरो छोरीको केही समय पहिले मृत्यु भयो। चुनावी अभियानकै बेलामा मेरो छोराको पनि मृत्यु भयो, तर मैले आफ्नो अभियान छोडिन। नेपाल राष्ट्रको समृद्धिको निम्ति, नेपाली जनताको हित र समृद्धिको निम्ति, नेपालका सबै गरिब श्रमजीवीहरूको विकासको निम्ति मैले भने अब मेरो लागि यो देशका सबै युवा युवतीहरू मेरो लागि प्रकाश भए। संविधानले संसद भङ्ग गरेको छैन, केपी ओलीले मात्रै गरेको हो। मैले भने यो भङ्ग भएको संसद होइन, संविधान होइन, केपी ओली भङ्ग भयो, विघटन भएको केपी ओलीको सरकार विघटन भएको हो। अब केपी ओलीको सरकारको वैधानिकता छैन, आधिकारिकता छैन, भङ्ग उनले आफ्नै खुट्टा बञ्चरो हानेको हो। त्यसकारण मैले भने केपीजी इतिहासमा कलङ्कको टीका लाउनु भयो, तपाई पश्चाताप गर्नु भएन भने तपाई हुन त छोराछोरी त तपाईँका छैनन् मेरा जस्ता, तर इतिहासले तपाईँलाई कलङ्कको रूपमा सम्झिराख्नेछ। र प्यारा जनसमुदाय, आज हामी यहाँ 1 नम्बर प्रदेशको तर्फबाट आयोजित यो विशाल जनसभामा प्रहसन देखाउन जुटेका छैनौँ। हामी कुनै कमिक र कमेडी देखाउन पनि यहाँ उपस्थित भएका छैनौँ। हामी कुनै उखान टुक्का भन्नको लागि पनि यहाँ जम्मा भएका छैनौँ। हामी अहिले देशमा एउटा गम्भीर राजनैतिक सङ्कट उत्पन्न भएको छ। त्यो राजनैतिक सङ्कटबाट देशलाई निकास दिनको निम्ति जिम्मेवारीको साथ यहाँ उपस्थित भएका छौँ। झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको बलमा नेपालमा संविधान सभाको निर्वाचन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान निर्माण गर्यौँ, निर्वाचन गर्यौँ र यो देशलाई एउटा नयाँ युगतिर लैजाने सङ्कल्पको साथ अगाडि बढ्यौँ। हाम्रो विश्वास थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि र अब यो देशमा राजनैतिक स्थायित्व कायम गर्नको लागि वामपन्थीहरूको गठबन्धन, कम्युनिस्टहरूको एकताले एउटा नयाँ युगको सूत्रपात हुनेछ। सबैलाई समान अधिकार, समावेशिताको अधिकार, समानुपातिकताको अधिकार हुनेछ र यो देश नयाँ राष्ट्रिय एकतामा खडा हुनेछ भन्ने हाम्रो विश्वास थियो। आदरणीय पूर्वाञ्चल र यो प्रदेश नम्बर 1 का अग्रणी जनसमुदाय, म तपाईहरूको अगाडि के कुरा राख्न चाहन्छु भने म आफै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति संविधान सभाको निर्वाचन गराउनको निम्ति र देशमा समाजवादको आधार निर्माण गर्नको निम्ति 10 वर्ष जनयुद्धको नेतृत्व, 10 वर्ष शान्ति प्रक्रियाको नेतृत्व र झन्डै 10 वर्ष संविधान निर्माण प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। एउटा व्यक्तिलाई यति धेरै अवसर विरलै प्राप्त हुन्छ। म त्यस्तो एउटा भाग्यमानी नेपाली भित्र पर्दछु। तपाई प्यारा दिदीबहिनी दाजुभाइहरू, देशभरिका आदरणीय जनसमुदायले मलाई एकातिर विद्रोहको नेतृत्व गर्ने, अर्कोतिर शान्तिको नेतृत्व गर्ने अनि संविधान सभाको चुनाव गर्ने, गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म ल्याउनको लागि मलाई योगदान गर्ने अवसर तपाईहरूले दिनुभयो। यो आफैमा एउटा गौरवशाली कुरा हो। हामीले यो शान्ति र संविधान सभा मार्फत, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत अब सबै श्रमजीवी जनताहरूलाई धेरै अधिकार हामीले प्रदान गर्नेछौँ। हामीले यो मजदुर आन्दोलनको अग्रणी विराटनगरमा उपस्थित भएर तपाईहरूको अगाडि मैले सम्बोधन गर्दै गर्दा मैले सोचेको थिएँ, अब वाम गठबन्धन र पार्टी एकता भइसकेपछि हामीले मजदुरहरूको हक अधिकारलाई राम्रैसँग प्रगतिशील ढङ्गले स्थापित र लागू गर्नेछौँ। हामीले यो देशका किसानहरूलाई उत्पादन वृद्धि गर्ने, उनीहरूको लागि किसान पेन्सनको व्यवस्था गर्ने, आधुनिक प्रणालीद्वारा सहकारीतिर लैजाने र समाजवादको आधार तयार पार्न नेपाली किसानहरू समृद्ध हुनेछन्। नेपाली किसानहरू आधुनिक प्रविधिको प्रयोग गरेर समुन्नत कृषि उत्पादनका धनी हुनेछन् भन्ने सपना हामीले देखेका थियौँ। मैले त्यही सपना देखेको थिएँ। त्यसै गरी यो देशका निजी क्षेत्रका व्यवसायीहरू, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र मिलेर नेपालमा समाजवादको आधारशिला खडा गरिनेछ, भ्रष्टाचारलाई निर्मूल गरिनेछ र सुशासनको प्रत्याभूति, यो देशमा साँच्चै सुशासन सम्भव छ भनेर त्यसलाई स्थापित गरिनेछ भनेर सोचिएको थियो। यो पटकको संविधान म बडो जोड दिएर भन्न चाहन्छु, यहाँका सबै बुद्धिजीवीहरू, यहाँका सचेत तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई म विशेष रूपले भन्न चाहन्छु, यो संविधानमा के भनिएको छ भने हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताको तर्फबाट पहिलोचोटि नेपाली जनतालाई सार्वभौम अधिकार दरबारियाहरू, सामन्ती राजा महाराजाहरूले प्रयोग गरेको तथाकथित अधिकारलाई खोसेर नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर घोषणा गरेको संविधान हो। र यो संविधान निर्माणको निम्ति हजारौंको बलिदान र 70 वर्षको लडाईँ, शान्तिपूर्ण र सशस्त्र जनयुद्ध र जनआन्दोलन, शान्ति प्रक्रिया, शान्ति सम्झौता, सात दल र नेकपा माओवादी तमाम प्रयोग गर्दै गर्दै घोषणा गरिएको संविधान हो। भौम नेपाली जनताले घोषणा गरेको संविधानमाथिको हमला भनेको नेपाली जनताको सार्वभौम अधिकार, तपाई हाम्रो अधिकार माथिको हमला हो। यसको प्रतिकार गर्नु हामी सबैको ऐतिहासिक जिम्मेवारी हो। म पूर्वाञ्चलको यो ऐतिहासिक जनसभामा उभिएर मैले जसरी 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति प्रक्रियामा, 10 वर्षको संविधान निर्माण प्रक्रियामा मैले जे भूमिका खेल्ने अवसर पाएँ, तपाईहरूले मलाई जे अवसर दिनुभयो त्यो सबैलाई स्मरण गर्दै म तपाई सार्वभौम नेपाली जनताको अगाडि फेरि भन्न चाहन्छु, हामीले 250 वर्ष पुरानो सामन्ती शाहवंशीय राजतन्त्रलाई हरायौँ, उसलाई पराजित गर्यौँ। राजाहरूले पहिरेको श्रीपेचलाई उसको टाउकोबाट झिकेर हामीले भकुन्डो खेलेकै हो। र ती राजा महाराजाहरूलाई हामीले जङ्गल पठाइदिएको, भन्न त हामीलाई जङ्गली भन्थे, तर हामीले उनलाई जङ्गल पठायौँ र नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको हो। तर अहिले हामी भित्रैबाट जसलाई जोसँग एकताको प्रस्ताव मैले लिएर गएको हो, प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँ यहाँ झापाबाट पनि आउनु भएको छ। मैले वाम गठबन्धन भएर केपी ओलीको चुनावी क्षेत्रमा पनि भाषण गर्न आएको थिएँ।
मैले त्यहाँ पनि बोलेको थिएँ र केपी ओलीकामा गठबन्धनको प्रस्ताव लिएर जाने, पार्टी एकता गरौँ, विशाल पार्टी बनाऊँ, अब देशमा राजनीतिक स्थायित्व चाहिन्छ, एउटा शक्तिशाली पार्टी बनाऊँ र अनि समाजवादतिर लैजाउँ भनेर प्रस्ताव राख्ने पहिलो मान्छे म आफै हो। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। तर दुर्भाग्य 3 वर्ष हुँदा नहुँदै, 3 वर्ष हुँदा नहुँदै आज त्यही प्रधानमन्त्रीका खिलाफमा, उनले गरेको प्रतिगमन र प्रतिक्रान्तिका खिलाफमा जनतालाई तपाईँ उठ्नुहोस् भन्न पनि म आफै तपाईँहरूको अगाडि उपस्थित भएको छु। यो एकातिरबाट हेर्दा विडम्बना लाग्छ, तर यो ऐतिहासिक यथार्थ हो, यो ऐतिहासिक आवश्यकता हो। मैले चुनावको बेलामा भनेको थिएँ, ती हजारौं शहीदहरूलाई सम्झिँदै, ती हजारौं बेपत्ता योद्धाहरूलाई सम्झिँदै, ती हजारौं घाइते अपाङ्गहरूलाई सम्झिँदै, ती लाखौं करोडौं जनताका भावनाहरू, आवश्यकताहरू, चाहनाहरू, ती सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताका सपनाहरूलाई सम्झिँदै मैले भनेको थिएँ। किनकि त्यति बेला चुनावको बेलामा तपाईँहरूलाई थाहा छ, मेरो छोरीको केही समय पहिले मृत्यु भयो। चुनावी अभियानकै बेलामा मेरो छोराको पनि मृत्यु भयो। तर मैले आफ्नो अभियान छोडिनँ। नेपाल राष्ट्रको समृद्धिको निम्ति, नेपाली जनताको हित र समृद्धिको निम्ति, नेपालका सबै गरिब श्रमजीवीहरूको विकासको निम्ति मैले भने अब मेरो लागि यो देशका सबै युवा युवतीहरू मेरो लागि प्रकाश भए। मेरो लागि अब अरू कुनै चिज, मेरो अरू सपना छैन। अबको 10 वर्ष म देशलाई समाजवादतिर लैजाने, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, पहाडी, हिमाली सबैको समृद्धिको लागि काम गर्ने मेरो सपना छ, पनि छ। तर मलाई राम्रोसँग थाहा छ प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई राम्रोसँग थाहा छ केपीले के के गरेका हुन् भनेर। हामीले मार्क्सवाद, लेनिनवाद भन्यौँ, हामीले पार्टी एकता गर्दा हामीले सिद्धान्त समाजवाद उन्मुख जनवाद भन्यौँ, हामीले दुईटा अध्यक्ष आलोपालो गर्ने भनेर सहमति गर्यौँ, हामीले सरकार पनि आलोपालो गर्ने भनेर सहमति गर्यौँ। हस्ताक्षर छ केपीको पनि, मेरो पनि र अरू नेताहरूको पनि। तर केपी ओली बेइमान रहेछन्, साँच्चै धूर्त रहेछन्, ठग रहेछन्। यति बेइमान मान्छे कम्युनिस्ट आन्दोलनभित्र घुसेको देख्दा मलाई आश्चर्य लाग्छ। यति छली र ठगी गर्न, ठगी धन्दा र खुरापातको मान्छे त्यहाँ पुगेर अहिले उहाँ लागेको, उनको पछाडि साँच्चै को छ भनेर तपाईँहरूले हेर्नुभयो भने तिनै हिजो हामीले गणतन्त्रको लडाइँ लड्दा जसका विरुद्ध लडौँ त्यही राजा महाराजाका धुपौरेहरू अहिले केपीको पक्षमा छन्। यो साँचो कुरा हो, ध्यान दिनुहोला, मनमा राख्नुहोला। प्रतिक्रान्तिकारीहरूले घेरेका छन् केपी ओलीलाई र प्रतिक्रान्तिकारीहरूको इच्छा इसारामा उनी चलेका छन्। उनी लम्पसार भएका छन् सामन्तवादको अगाडि, सामन्ती र दलालहरूको अगाडि, दलाल पुँजीपतिहरूको अगाडि, राष्ट्रिय पुँजीको विकासतिर होइन, दलाल पुँजीपतिहरूको हित गर्ने। उनले कहिलेकाहीँ मलाई यहाँ एकजना मित्रले प्रश्न गर्नुभएको छ, म त्यसको व्याख्या गर्ने समय पनि छैन मलाई अहिले। उहाँले भन्नुभएको छ, तैँले त छोराछोरी ज्वाइँलाई मात्रै काम गर्छस् भन्छन् केपीका मान्छेहरू, के हो भनेर सोध्नु भएको छ। यहाँ फाइलमा लामै प्रश्न दिनुभएको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँहरूले नि सायद हेर्न पाउनुभयो पाउनु भएन। म नपुंसक भइन, म निसन्तान भइन, मेरो दोष हो। म निसन्तान नहुनु मेरो दोष हो। अनि मैले मेरा छोरीछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जङ्गलमा बन्दुक बोक्न लिएर हिँडेँ, मेरो दोष हो। मैले आफ्ना छोराछोरीलाई विशेष अधिकार खोजिनँ। जति बेला गणतन्त्रको लडाइँ लड्दै थिएँ, मेरा छोरीहरू रोल्पाका जङ्गलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो। म आदरणीय जनसमुदाय तपाईँहरूसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे।
जसले यो देशलाई शान्ति र समृद्धिको एउटा नयाँ युगतिर लानको लागि पहल गर्यो, जसले त्याग र बलिदानका कीर्तिमान कायम गर्यो, त्यसलाई हुर्मत लिने, त्यसलाई ह्युमिलिएट गर्ने, त्यसलाई अपमानित गर्ने भनेको कसलाई सम्मानित गर्ने? राजा महाराजा र तिनका दलालहरूलाई सम्मानित गर्ने सही हो? म तपाईहरुसँग प्रश्न गर्न चाहन्छु, के मैले गल्ती गरेको हो? छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा लाने, अब छोराछोरी भएपछि त बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, मेरो दोष हो? अनि धर्म छोराछोरी भन्दै चाहिँ कोचाउने चाहिँ सही हो त? जसलाई मन लाग्छ त्यसलाई आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनीलाई मात्रै सही हो? हाम्रो भनाइ के छ भने हामीले जुन सुशासनको सपना देखेको हो, विकास र समृद्धिको सपना देखेको हो, यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिने कुरा गरेको हो, हामीले किसान पेन्सनको कुरा गरेकै हो, हामीले किसानको हक मजदुरको हकको कुरा गरेकै हो र हामीले सुशासन दिन्छौँ। त्यो बेलाको घोषणापत्र तपाईहरुले हेर्नु भएको छ। हामीले बनाएको घोषणापत्रमा हामीले वृद्ध वृद्धालाई के भन्यौँ, युवाहरूलाई रोजगारी कसरी दिने भन्यौँ, स्वरोजगार कसरी दिने भन्यौँ, विदेशमा गएका हाम्रा युवाहरूलाई कसरी स्वदेश फर्काउने र यो देशलाई नै स्वर्ग बनाउने, हिमाल पहाड तराई र यहाँ विभिन्न किसिमको सम्भावना साधन स्रोत भएको यो देशलाई सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना। मैले त्यो सपना देख्नु मेरो भुल हो? अनि केपी ओलीले 70 करोड भ्रष्टाचार गर्नलाई गरेका छैन भनेर फैसला गर्दै हिँड्ने चाहिँ सुशासन हो? तपाईहरुले देख्नु भएको छैन यो कुरा। देश कोरोना महामारीले आक्रान्त भएको छ अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो? अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ? त्यसकारण सवाल के हो भने अहिले यो देशमा फेरि प्रतिक्रान्ति गर्ने, देशलाई अँध्यारो सुरुङमा हाल्ने, किनकि यो संसद विघटन मात्रै होइन। मैले अघि नै भने यो सार्वभौम नेपाल राष्ट्रलाई विघटन गर्ने सुनियोजित षड्यन्त्र हुँदैछ, जुन कुरा दिइने छैन। अहिले देशभरि नेपाली जनता फेरि जागेर सडकमा आएका छन्, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई, राजतन्त्रलाई ढाले, जसले 2100 वर्ष पुरानो राजतन्त्रको इतिहासलाई बदले, ती जनताले केपी ओलीको श्री तीन महाराज विराज बन्ने सपनालाई चुटकीको भरमा सिद्ध्याउँछन् भन्ने मलाई विश्वास, मलाई नेपाली जनताप्रति विश्वास छ। ओलीका खुट्टी कत्रा रचन भन्ने मैले राम्रो जानेर आएको छु। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले, मैले अस्ति संविधान सभा तथाकथित विघटन भयो, संविधानले त विघटन त दिएको छैन, यो कुरा माधवजीले विस्तारपूर्वक भन्नुभयो, झलनाथजीले भन्नुभयो, अरू नेताहरूले भन्नुभयो, त्यतापट्टि म धेरै जान्न। मैले संसदीय दलले मलाई नेता चुन्यो, भङ्ग भएपछि मैले त्यहाँ भनेको थिएँ हाम्रो संसद भङ्ग भएको छैन, केपी ओलीले जे मन लाग्यो त्यही मन परी स्वेच्छाचारी गुन्डागर्दी गर्दैमा संविधान संसद भङ्ग हुन्छ त? हुँदैन, भएको छैन संसद भङ्ग। संविधानले संसद भङ्ग गरेको छैन, केपी ओलीले मात्रै गरेको हो। मैले भने यो भङ्ग भएको संसद होइन, संविधान होइन, केपी ओली भङ्ग भयो, विघटन भएको केपी ओलीको सरकार विघटन भयो हो। अब केपी ओलीको सरकारको वैधानिकता छैन, आधिकारिकता छैन, भङ्ग उनले आफ्नै खुट्टा बञ्चरो हानेको हो। त्यसकारण मैले भने केपीजी इतिहासमा कलङ्कको टीका लाउनु भयो, तपाईँ पश्चाताप गर्नु भएन भने तपाईँ हुन त छोराछोरी त तपाईँका छैनन् मेरा जस्ता, तर इतिहासले तपाईँलाई कलङ्कको रूपमा सम्झिराख्नेछ। सम्झिनु त हेर्नुहोस्, नायकलाई पनि सम्झिँदो रहेछ इतिहासले, खलनायकलाई पनि सम्झिन्छ, हिटलरलाई पनि सम्झिन्छ, लेनिनलाई पनि सम्झिन्छ। तिमीलाई उहाँलाई चाहिँ हिटलरको रूपमा, तानाशाहको रूपमा, निरङ्कुशको रूपमा, कलङ्कको रूपमा सम्झिने भयो केपी ओलीलाई। मैले त्यहाँ के भनेको थिएँ भने, म पहिला भूमिगत हुँदा एकचोटि लखनऊमा जाने काम परेको थियो भारतको। लखनऊमा जाँदा 200-300 मान्छेहरू त प्लेकार्ड बोकेर हिँडेका। मैले नजिक गएर हेरेँ, प्लेकार्डमा के लेखेर छ भने मैं जिन्दा हुँ। कुरा बुझ्नुभयो? प्लेकार्डमा लेखेको ती मान्छेहरूले मैं जिन्दा हुँ, म जिउँदैछु भनेको के भने हो? मैले सोधेँ एक दुईजनालाई, के भन्दै यो मै जिन्दा हुँ, आफै जिउँदै हिँडेको भएको के रहेछ भने जाली फटा उनका नातागोताले उनीहरूको सम्पत्ति हडप्नको लागि कृत्य कागज गरेर उनीहरूको सम्पत्ति अर्काको नाममा लगेछन्। अनि तिनीहरू प्रशासनमा जाँदा रहेछन्। प्रशासनले के भन्छ, तपाईँ त मरिसक्नु भएको छ भन्दो रहेछ, कागजमा त मरिसकेको छ। अब ऊ मरेकै छैन। अब त्यस्ता धेरै भएछन्, जालझेल गरेर सम्पत्ति अर्काले लाने। त्यसपछि उनीहरू सङ्गठित भएर नारा लगाएछ, मैं जिन्दा हुँ सबैले। मैले हाम्रो सांसद साथीहरूलाई भने, मर्यौँ भन्ने नठान्नुहोस् है, हामी मर्या छ, हामी जिउँदैछौँ भनेको थिएँ क्या, हामी जिउँदैछौँ। अहिले यो मुद्दा सर्वोच्चमा छ, त्यसकारण हामीले धैर्यतापूर्वक सर्वोच्चले पक्कै पनि संविधानको भावना र मर्म अनुसार, लोकतन्त्रको मर्म र भावना अनुसार, यो देशका जनताको भावना र आवश्यकता अनुसार गर्छ भनेर भरोसा गरेर बसेका छौँ। हामी बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारवाही गर्छौँ। हामीलाई संसदको किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यसकारण संविधानको अधिकार प्रयोग गरेर केपी ओलीले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले संविधान सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारवाही गर्ने सम्म जान सकिन्छ। म यो कुरा तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायको अगाडि भन्दैछु, तर म फेरि के भन्छु त, सर्वोच्चले सही फैसला गर्छ भन्ने विश्वास छ। सर्वोच्चले सही नै फैसला गर्छ भन्ने विश्वास भएको हुनाले अहिले नै बसिएको छैन। जरुरी पर्यो भने त्यो विकल्प नेपाली जनतासँग छ, त्यो विकल्प नेपाली जनतासँग छ। तपाईहरूले 5 वर्षको लागि चुनाव जिताएर पठाएका, हाम्रो संविधानले 5 वर्षको लागि उनीहरूलाई सार्वभौम अधिकार प्रयोग गर्न जिम्मेवारी दिएका मान्छेहरू हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। कसैले नक्कली ढङ्गले पुरै स्वेच्छाचारी तरिकाले, निरङ्कुश तरिकाले मारे भन्दैमा हामी मर्नेवाला छैनौँ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यही सच्चाइ हो। हामीले चाहेको के थियो? हामी एउटा राम्रो पार्टी बनाउँ। यस्ता श्रीतीन हुन चाहनेलाई सहने छैन, सहन हुँदैन। मलाई विश्वास छ केही महिनाभित्र नेपाली जनता त्यत्रो धेरै वर्ष अब धेरै महिना लड्न पर्छ भन्ने लागेको छैन। केहीजनाको जन्मथलो पनि हो, भूमि पनि हो। म यो ठाउँबाट नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ गिरिजाप्रसाद कोइरालाका उत्तराधिकारी हुनुहुन्छ, तपाईँ शान्ति सम्झौताका पनि उत्तराधिकारी हो, तपाईहरू लोकतन्त्रको पनि उत्तराधिकारी हो। गिरिजाप्रसाद कोइरालाले जीवनमा धेरै आलोचना पनि खानुभयो, धेरै दुःख कष्ट पनि पाउनुभयो, तर लास्टमा जाँदा त राष्ट्रिय हिरो भएर बिदा हुनुभयो। उहाँ त अहिले स्वर्गमा बडो मजाले बस्नु भएको छ, हिरो भएर बस्नुभयो नि जाने बेला त लोकतन्त्रको महानायक, हामी सबैले पनि सम्मान गर्ने भयो। जिन्दगीभरि के के भनियो के के भनियो, मर्ने बेला त मैले पनि अभिभावक भने उहाँलाई। विचार गर्नुहोस् त, त्यो ठाउँ हो यो। र म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई भन्न चाहन्छु, गिरिजा बाबु त्यसरी महानायक भएर कसरी जान सक्नुभयो त भन्दा उहाँले संसद पुनर्स्थापना हुनै पर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्छ भनिराख्नु भयो। मसँग पनि आउनुभयो, शान्ति सम्झौतामा नि हस्ताक्षर गर्नुभयो, त्यसकारण महानायक हुनुभयो। अब महानायक हुने पालो हाम्रो पुस्ताको, अब हाम्रा पुस्ताका नेताहरूको पालो आयो महानायक हुने। झुकिने छैन निरङ्कुशहरूको अगाडि, अन्तिम दमसम्म लडाइँ लडिनेछ र नेपाली जनताको सपना पुरा गर्नको लागि जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार।